I am ready to go. Okay. Hi. Cheers. दाइ, रेड कार्पेटको K1बाट निस्केर आउँदा कस्तो भइरहेछ त? दादा, नमस्ते।
सबैले सब्सक्राइब गरिदिनु, होइन?
Hi, good morning. यहाँ चाहिँ बिहान भइसक्यो। अनि म चाहिँ अब उठिसकेँ, गएर फ्रेस भएर अनि त्यसपछि म ब्रेकफास्ट बनाउँछु, हजुरहरूलाई देखाउँछु है म के खान्छु, के बनाउँछु भनेर। एउटा नयाँ कुरा है, एउटा नयाँ कुरा I want to share with you guys. म चाहिँ जिम जाँदैछु फाइनली। म जाने भनेको थुप्रै थुप्रै भइसकेको थियो, तर त्यही हो, मेरो ग्याप भइसक्यो, 3 years, more than 3 years भइसक्यो ग्याप भएको। अनि जाने भन्दा भन्दै भन्दा भन्दै त्यतिकै भइरहेको थियो। अब चाहिँ म जान्छु फाइनली, अब सन्डेबाट जान्छु। अहिलेलाई चाहिँ म माथि जान्छु है गाइज, अनि म देखाउँछु नि। सँग छ यहाँ ब्राउन ब्रेड, अनि यहाँ छ टोस्टर। अब म यसलाई अन गरेर रेडी गराउँछु। यो त हल्का तातो हुँदैछ, हल्का हल्का कता कता। एकछिन यसलाई तातिन टाइम दिउँ। त्यहाँनिर टोस्टर तात्दैछ, त्यतिन्जेल चाहिँ म यो एभोकाडोलाई म्यास गर्दै गर्छु। यो काम पनि भ्याइन्छ अनि त्यहाँ पनि टोस्ट बन्दै गर्छ भनेर यहाँ एभोकाडो निकाल्न लगाएको। हेर्नु न, पुरै कुहिए रहेछ कि। त्यसले त एउटाले त पुग्दैन, अब अर्को पनि काट्छु। यो ठुलो, यो पनि बिग्रिसक्यो। यो चाहिँ बरु ठिकै छ कि के हो के हो, कामै छैन। म्यास गरौँ। चाहिँ मैले म्यास गरिसकेँ, यस्तो देखिएको छ, क्रिमी भएको छ। अब यसमा म थोरै यो टमाटो अनि यो अनियन, धनियाँ चाहिँ छैन मसँग अहिले, थोरै नुन, थोरै ब्ल्याक पेपर राखेर, फेरि तातेको छैन, यो खतम भयो। अब म अर्को प्यानमा नै गराउँछु। म चाहिँ भर्खर अन्डा लिन गएको थिएँ अनि अन्डा लिएर आएँ। यहाँनिर एग्स बनाउन लगाएको, पोच्ड एग बनाउँछु। अब यो टोस्टरले ढोका दिइहाल्यो होइन। अब ब्रेड पनि यहीँ टोस्ट गर्नु पऱ्यो थोरै। यसलाई चाहिँ ब्रेडलाई चाहिँ सेकाउँछु म। कतिवटा खानुहुन्छ शैलेश? दुईटा? एकचोटि हुन्छ क्या? पोच्ड एग बनाउँछु। ल, अब म चाहिँ यो साइड साइडको काटेर फालिदिन्छु है। त्यो फ्रिजमा के बाबा चिली ओइल छ कि छैन होला हेर त एकचोटि। थोरै यो चिली फ्लेक्स हालेर दामी हुन्छ कि छैन? के छ त यसमा राख्नु मिल्ने थोरै छोप टाइपको कि? ब्रेड माथि राखेर यसरी थोरै यसरी स्प्रिङ्कल गर्ने। यो चाहिँ चिली फ्लेक्सहरू के के मिक्स भएको छ, टिमुर सिमुर मिक्स भएको छ। यो थोरै नेपाली टच हो। यस्तो छ हाम्रो एभोकाडो टोस्ट। ल है, अब चाहिँ म खान्छु। आऊ तिमी पनि आऊ, खान मन लागिसक्यो। ल, चियर्स, चियर्स। यो चाहिँ पोच्ड एग हो होइन, अलिकति रनी नै छ भित्रको यो। अनि यहाँ मुनि छ एभोकाडो म्यास गरेको, अनि यो चाहिँ ब्रेड भयो टोस्ट गराएको।
Oh my God! Wow!
होइन?
तर आज कुन जिम लगाएको बिहान?
काम जानु पर्यो।
बाबा। पिरो। खोर्सानी चबाएछ। मिठो लाग्यो नै। अर्को पनि छ है ब्रेड। यसमा त अन्डा हालिनँ, अब कति खानु, त्यसमा नि अन्डा करी नै हो। राइसमा नि, त्यही भएर एउटा एउटा मात्रै अन्डा खाऊँ न अहिले है। यति पनि मिठो हुन्छ, मलाई यति मिठो लाग्छ। आज टोस्टै भएन कि, त्यो टोस्टर बिग्रेछ, अनै भएन, तात्दै तात्दैन, अलिअलि तातो भएको थियो, त्यसपछि त अनै भयो, मुनि नै गएन कि। कहाँ गएको? ल, बन्द गर्यो। हाम्रो चाहिँ अब खाना रेडी भइसक्यो, अब खाना खाने। मैले चाहिँ आज अन्डा करी बनाएँ। हामीले ब्रेकफास्ट पनि ढिलै गरेको भएर खासै खान धेरै भोक त लागेको छैन। 1:30, 2 बजिसक्यो। अब हामी खाना खान्छौँ। योसँग चाहिँ यो आमाको अचार पेयर गर्दा बवाल हुन्छ, बवाल। यो अचार चाहिँ सगुन दिदीले इन्ट्रोड्युस गराउनु भयो। हिजो मेरो नाम पनि लिन भन्दै हुनुहुन्थ्यो कि दिदीले नै भन्यो नि त, यो अचार मिठो छ भनेर सजेस्ट गर्नुभयो नि त। खोल न, मैले सकेन। डल्लेको अचार अनि यो अन्डा करी। राखिदिउँ तिमीलाई? थोरै यति?
धेरै खान सकिँदैन।
लास्ट पिरो छ यार, लास्ट पिरो छ अनि स्वाद चाहिँ बवाल छ। बवाल छ, बवाल। आमाको अचार, डल्ला एन्ड गार्लिक पेस्ट। ल, अब म खाएँ।
जुनै पनि खानामा।
जुनै पनि खानामा जान्छ यो। यस्तै करीहरू अनि चिकन ग्रेभीहरू यस्तै यस्तै के ग्रेभीसँग, दालसँग, जेसँग हुन्छ है। ल, अब खाएँ। बाहिर पानी परिरहेछ झ्याम झ्याम, तातो तातो भात पिरो अचारसँग। ल, खाएँ। अन्डा पनि दुई दुईटा हो। हेलो अगेन, म चाहिँ यहाँ रेडी हुन लागेको छु। एकछिन हामी बाहिर निस्किन लागेको। सिद्धान्त दाईको र उर्मिला भाउजूको बेबी सावर छ। मैले भर्खरै लगाएको ब्लस चाहिँ यो ब्लस पाउडर सुजन घतानी ब्युटीको, इन सेड फेरी पिङ्क, एकदम राम्रो छ है यो, एकदम राम्रो छ कलर पनि। हजुरहरूले अरू सेड पनि पाउन सक्नुहुन्छ, तर मलाई चाहिँ यो सेड मन पर्यो। अनि त्यसपछि प्राइस पनि एकदम रिजनेबल छ, एकदम सबै ठिक छ कि। यो लगाउँदा पनि एकदमै लङ लास्टिङ छ, भरेसम्म नि यत्तिकै रहन्छ कि, एकदम राम्रो छ है। त्यसपछि मैले लिप लाइनर युज गरेको चाहिँ यो म्याकको हो। मैले सधैँ लगाउने नै यो न्युड कलरमा इन सेड क्वर्क, एकदम राम्रो छ, मेरो फेभरेट। हाई, म चाहिँ यहाँ अलमोस्ट रेडी भइसकेँ। अब चाहिँ मेरो इयररिङ लगाउनु बाँकी छ। अब 6:30 पनि भयो, अब निस्किनु पर्ला। अब ठिकै हुन्छ, 7 बजीदेखि स्टार्ट हो। म चाहिँ रेडी भइसकेँ, 6:30 नि भएको छैन राम्रोसँग, 6:23 भएको छ। मलाई फेरि रेडी हुन त्यस्तो धेरै टाइम चाहिँ लाग्दैन, यो कपालहरू सुकाउन, नुहायो भने, यताउति गऱ्यो भने टाइम लाग्ने हो।
I am ready. अब म फोटो खिच्दै बस्छु, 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 बस्छु।
Yes, queen, slay! Slay! Slay your enemies! Ruler of what?
म चाहिँ यहाँ रेडी भइसकेँ। यसो अलिकति स्न्याप लिँदैछु। मेरो ड्रेस चाहिँ यस्तो देखिएको छ। अब म निस्किन्छु। I am ready. हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ?
सिद्धार्थ होटल।
किन जाँदैछौँ भनिदिनु त।
बेबी सावर छ अरे भन्ने सुन्यो।
ए।
म त बस्न पाउँदिनँ, त्यही पनि।
एकछिन भेटेर निस्किने।
भेटेर आउनुपर्ने छ।
हामी चाहिँ बाटोमा हो, अँध्यारो छ, पानी परिरहेछ। अहिले चाहिँ अलि रोक्यौँ, जाँदैछौँ। हामी चाहिँ बाटोमा छौँ अहिले, पुग्ने बेला भयो। एकछिन पज गरेँ। हामी चाहिँ यहाँ सिद्धार्थ आइपुग्यौँ। सिद्धार्थ, लाइटले केही पनि देखेको छैन।
बाहिर गएको मान्छे आउँदैन नि त, चाइनामा पऱ्यो, चाइनाको केही थाहा छैन।
सन्चै हुन्छ। यहाँ आइपुगिसकेँ। हाई। ल। हेलो। हाई। ल, यता हेर्नुहोस्, हाई भनिदिनुहोस्। हाई। हेलो। यता हुनुहुन्छ हाम्रो अर्को भाउजू। अब यहाँ जुम गरिदिन्छु।
यो हाम्रो ग्रुपको डन भने यही हो, यही हो। ल, हाम्रो गाइजहरू यहाँ छ है। ल हो गाइज, हेलो गर है सबैले। यो हाम्रो भ्लगमा हो कि। ए। हाम्रो हिरो यहाँको यो हिरो हो यो।
दादा, दादा नमस्ते।
Congratulations. Happy baby shower.
खै त।
सबैभन्दा ठुलो मान्छे र सबैभन्दा कान्छो देखेको छ यार, यस्तो छ कि अब के भन्नु।
ब्लग भाइरल हुने भयो।
हिरो नि।
त्यसपछि सेकेन्ड ठुलो भन्नु।
हो, ठुलो मान्छे हो।
त्यसपछि म हो क्या। सिजन दाइ आइसक्नु भयो।
अगाइसक्यो यो। केक र दही चिउरा खाइ खाइ अगायो। ओहो, यहाँ त पार्टी चलेछ, दही चिउराको, दही चिउराको पार्टी चलिरहेको छ। चिन्दै दुई चार शब्द केही जाओस् न यार, तपाईँ बोल्नु नि त यार, तपाईँ नबोले कस्तो सुनसान भयो क्या। सबैभन्दा बोल्ने मान्छे आज एकदम मौन छ।
नेक्स्ट इयर दाइको पालो अब। ब्यानर पनि दाइको पालो अब।
पुरै स्न्यापच्याट अब यस्तै छ है। खै खै खै, यसरी खिच न तिम्रो। ए तेरिका। हो। नानी, कस्तो फिल भइरहेछ मलाई? हँ? रमाइलो भइरहेछ, डर लागिरहेछ है। सेकेन्ड टाइम हो, टेन्सन छैन। फर्स्ट टाइम भए पो अब हुन्छ। ओ, हाम्रो युएस रिटर्न, हाम्रो युएस रिटर्न। के भइरहेछ बाउ भन्नु यार, अब त बाउ हुनेवाला मान्छे होइन, दोस्रो जे भए पनि सेकेन्ड टाइम, त्यही पनि कस्तो रमाइलो फिल भइरहेछ? एक्साइटेड? ल, खानेकुरा पनि आयो। के हो यो? ओहो, यो के हो यो? हानेको। ओ, मिठो। ओ, बवाल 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 बवाल। हाम्रो काले ह्यान्डसम।
हेलो।
हो।
चिकन हो, मिठो हुन्न।
चिन्दै कस्तो खानेकुरा भन्नु भनेको, भन्नु भनेको कस्तो खालको होला?
सुरुमा आयो, सुरुमा एकदम।
भाइ, रेड कार्पेट भन्दा कस्तो छ अहिले यो यहाँको खानेकुरा? टेस्ट भन्नु न यार।
छैन, नो कमेन्ट।
नो कमेन्ट, सही हो। Nice nice nice. खानु खानु न, खानु खाऊ न, खाऊ। मोमो यहाँ राख्दैन म।
दाइ, रेड कार्पेटको K1बाट निस्केर आउँदा कस्तो भइरहेछ त?
दाइलाई त घन्टीको क्वेसन छ, घन्टी, अर्जेन्टिना।
होइन, कस्तो भइरहेछ त दाइ एक्सपिरियन्स?
रमाइलो भइरहेको
एस्थेटिक भएको छ।
एस्थेटिक आइरहेछ।
एकदम।
एस्थेटिक भाइ आइरहेछ।
यो एउटा के वर्ड भनेको?
कहाँ त्यो के वानको? कहाँ त्यो के वानको त्यो एकैचोटि एस्थेटिक भाइ कहाँ घन्टीबाट एस्थेटिक अनि चेन्ज हुन अलिकति।
क्यारेक्टरै चेन्ज भइसक्यो।
यहाँ बसेको स्टाइल।
पछि के पऱ्यो भने फोन गर्नु न।
Cheers.
Hello भाउजू, हेलो। सब्सक्राइब गरिदिनु होइन सबले, सगुन दिदी सब सब्सक्राइब, मेरो गाइजहरू केटाहरू सबलाई सब्सक्राइब गरिदिनु, म त्यो भन्छु।